आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म हार्दिक स्वागत गर्दछु बालकुमारी खबरमा। यतिखेर म आइपुगेको छु टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित महाङ्काल देवीको मन्दिर परिसरमा आइरहेको छु। धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पर्यटकीय हिसाबले पनि अब्बल मानिने टोखा नगरपालिका वडा नम्बर 1। टोखा नगरपालिका वडा नम्बर 1 मा 2079 सालको निर्वाचनपछि निकै ठुलो परिवर्तन आएको छ। टोखा नगरपालिका वडा नम्बर 1 विकास निर्माण लगायत सम्पूर्ण कुरामा अगाडि रहेको छ। टोखा नगरपालिका वडा नम्बर 1 ले धार्मिक तथा पर्यटकीय तीर्थस्थलहरूको जगेर्ना, सरसफाई, प्रवर्धन र पर्यटकीय हिसाबमा पनि यसलाई अगाडि लानको लागि निकै ठुलो भूमिका खेलेको छ। यसै अनुरूप पनि टोखा नगरपालिका वडा नम्बर 1 ले धार्मिक तथा सांस्कृतिक रूपमा पनि अब्बल मानिएको टोखा नगरपालिका वडा नम्बर 1 भित्र रहेका धार्मिक, सांस्कृतिक एवं पर्यटकीय क्षेत्रहरूलाई सरसफाई कार्यक्रम अन्तर्गत यसलाई सरसफाई राख्नुपर्छ भनेर अगाडि बढाइरहेको छ। धेरै किंवदन्ती बोकेको, ऐतिहासिक रूपमा पनि र पुरातात्विक हिसाबमा पनि अब्बल मानिने महाङ्काल देवीको मन्दिरमा आइरहेका छौँ। आज टोखा नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, स्थानीय बासिन्दाहरू, स्वयंसेविकाहरू लगायतको विशेष सहभागितामा आज सरसफाई कार्यक्रम भइरहेको छ। यो सरसफाई कार्यक्रमले गर्दाखेरि टोखा नगरपालिका वडा नम्बर 1 ले साँच्चीकै एउटा विकास निर्माणमा मात्र होइन, सरसफाइमा पनि फड्को मारेको हामीले पाएका छौँ। हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू, टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको महाङ्काल देवीको मन्दिर परिसर सरसफाइ भइरहेको छ। आफ्नो टोल आफै सफा गरौँ, वातावरण स्वच्छ र सफा राखौँ भन्ने मूल नारासहित टोखा नगरपालिका वडा नम्बर 1 ले आफ्नो क्षेत्रभित्र रहेको विभिन्न मठ मन्दिर तथा पर्यटक स्थलहरूलाई सरसफाई कार्यक्रम अन्तर्गत अगाडि बढाएको छ। यस अन्तर्गत आज आइपुगेका छौँ हामी टोखा नगरपालिका वडा नम्बर 1 मा अवस्थित रहेको श्री महाङ्काल देवीको मन्दिर परिसरमा सरसफाई गरिरहेका छन्। हामीले देखिरहेका छौँ विभिन्न टोखा नगरपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरू, टोखा नगरपालिका वडा नम्बर 1 मा रहेका विभिन्न स्थानीय बासिन्दाहरू र स्वयं महिला स्वयंसेविकाहरूले यहाँ धेरै ठुलो काम गरिरहनु भएको छ। देखिरहेका भएका छौँ हामीले सरसफाइ भइरहेको छ। साँच्चै भन्नुपर्दा टोखा नगरपालिकाले गरेको यो कामलाई सबैले सराहनीयको रूपमा लिएका छन्।
बाटो पहिला ठिक थिएन, ठाउँ ठाउँमा अलिकति धेरै जस्तो बिग्रिरहेको कारणले गर्दाखेरिमा अहिले चाहिँ नि उहाँले चाहिँ नि तर्फबाट चाहिँ नि ढलानहरू सबै भएर हाम्रो यहाँ महाकालसम्म मन्दिरसम्म एकदम राम्रो भएर आएको छ। अध्यक्षज्यूले को तर्फबाट नै उहाँ आउनु भएपछि उहाँले चाहिँ नि अहिलेसम्म हाम्रो यो वडामा गरिदिनु भएकोमा यो भनौँ न विकासको लागि अथवा अभियान सरसफाइ कार्यक्रमको लागि धेरै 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 उहाँले चाहिँ नि राम्रो हुँदै आएको हुनाले त्यसको लागि धन्यवाद। त्यसको लागि एकदम राम्रो नै गर्नुभएको छ अहिले उहाँले चाहिँ यो वडाको लागि चाहिँ एकदम अप्ठ्यारो, यो हाम्रो चाहिँ नि एकदम अप्ठ्यारो थियो बाटोको लागि। बर्खामा त हामी चाहिँ नि कतै पनि यताउति दायाँ बायाँ अब बाइकहरू केही पनि अब हिँड्नलाई पनि गाह्रो हुन्थ्यो, त्यस्तोसम्म भएको थियो सर। अहिले एकदम राम्रो, हेर्नुहोस् एकदम राम्रो भएर आएको छ।
हाम्रो यस आजको बृहत सरसफाइ चाहिँ हाम्रो यो टोखा नगरपालिका वडा नम्बर 1 मा रहेको झोर जलेश्वर स्थानमा छ। यो जलेश्वर झरनालाई हामी पर्यटकीय स्थल बनाउने हिसाबले गइरहेका छौँ। यसमा झरना पनि ठुल्ठुलो, अझ हाम्रा बाउनेश्वरमा भन्दा नि अझ अर्को झरना छ यसमा। यसमा चाहिँ अब त्यहीँ बाउनेश्वर जति नै हाम्रो चाहिँ विकास गराउने उद्देश्यले हिँडिरहेका छौँ हामी। झरना ठुलो ठुलो छ हाम्रो यो झोरको जलेश्वर झरना भनेको बाउनेश्वरको झरनाभन्दा पनि अझ अर्को छ यो, अझ रमणीय छ यो झरना चाहिँ। यसलाई चाहिँ अब बिस्तारै हामी बाउनेश्वर जत्तिकै बनाउने उद्देश्यले हामी लागि परिरहेका छौँ। हाम्रो चाहिँ यो पहिल्यैदेखि चाहिँ पूजाआजा गरिआएको र यसमा चाहिँ पुर्खादेखि नै चलाएको देउता रहेको छ हाम्रो यसमा। यसमा चाहिँ हाम्रो यो माघ 1 गते अनि यो जनै पूर्णिमाको बेला चाहिँ ठुलो मेला लाग्ने ठाउँ हो हाम्रो यो। यस ठाउँमा चाहिँ पहिलाभन्दा धेरै सरसफाइ चाहिँ सफा सुग्घर चाहिँ यहाँ विभिन्न चाहिँ विकास भएको छ। यहाँ चाहिँ धेरै नै पुर्खादेखि चलिआएको ठाउँ भएर यसमा चाहिँ हामीले चासो लिइरहनु पर्ने देखिन्छ। यसमा धेरै नै विकास भएको छ। डस्टबिनहरू राखियो, चाहिँ फोहोरफारहरू सफा सुग्घर गरेर मान्छे धेरैहरू आउँदा पनि आहा कति राम्रो रहेछ भन्नेसम्म नै भइसक्यो। अनि हाम्रो चाहिँ यो अझ यसलाई चाहिँ धेरैभन्दा धेरै अझ राम्रो पर्यटकहरू आउने धेरै आउने गरी यसलाई बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ धारणा रहेर यसलाई अझ विकास गराउनुपर्छ भन्दै हामी आजको बृहत कार्यक्रममा लागि परिरहेका छौँ। अझ पनि भोलिका दिनमा पनि धेरै राम्रो गरिनेछ भन्दै हामी लागिरहेका छौँ। आज हामीले यहाँ सरसफाइ गरेर फोहोर फारहरू सबै टिप्यौँ। हामीले यो बाटोघाटो चाहिँ सरसफाइ गऱ्यौँ। मान्छे आउँदा पनि नलडोस्, नअल्झिने ढुङ्गाहरू सबै पन्छाउने, अब झासझुसहरूले अब नघोच्ने गरी वरिपरि सबै सफा गऱ्यौँ हामीले। यसमा अब मान्छे सरर आउँदा पनि आहा यहाँ चाहिँ रमाइलो रहेछ भन्नेसम्म गर्ने उद्देश्यले हामीले आज चाहिँ सरसफाइ यहाँ फोहोर फार सबै सफा गऱ्यौँ आजको दिनमा चाहिँ।
यो सरसफाइ एकदम अपरिहार्य छ, किनभने यो जलेश्वर झरना भनेको पर्यटकीय क्षेत्र हो। पौराणिक कथा जस्तै यो पहिला जस्तै यहाँ मेला लाग्ने गरेको थियो। पहिला पहिला अब यो ठाउँ अलि विकट भएको हुनाले जब जनै पूर्णिमा माघे सङ्क्रान्तिको दिन मेला लाग्ने गरेको थियो। यहाँ चाहिँ अब बाटोघाटोको विकट हुनाले अवस्था स्थिति यहाँको चाहिँ अब अलि जङ्गलको एरिया भएको हुनाले बाटो नभएको हुनाले यहाँ ठुलो मात्रामा मान्छे भक्तजनहरू उपस्थित भएको हुनाले अव्यवस्थित हुनाले पछि यो ठाउँको जात्रा केही कुराहरू ले कारणले गर्दा विशेष कारणले गर्दाखेरि यो पछि जात्रा पनि मेला पनि रोकिन गयो। अब अहिलेको जमानामा बाटो र पानी बिजुली बाटो भने जस्तै यहाँ पनि एउटा बाटोको एकदमै ठुलो आवश्यकता हो। अब अहिले हामीले नयाँ जुन अब अहिले भइरहेको बाटोको निर्माण कार्यलाई अलि राम्रो सहजतापूर्ण तरिकाले अब यहाँ पैदलमा यात्रा भए पनि सिँढीहरू बनाएर दर्शन गर्न आउने दर्शालुहरूलाई चाहिँ राम्रोसँग जान आउनलाई सहज वातावरण बनाउनु पाएदेखि अझ राम्रो हुन्थ्यो। अबको यो जनप्रतिनिधिहरूले एकदमै बुझ्नुपर्ने कुराहरू हो र मेरो विचारमा मेरो बुझाइमा अहिले उहाँहरूले गरिराख्नु पनि भएको छ। उहाँहरूले नै लागि परेर अहिले पनि यो संरक्षण जस्तै वडाले बेला बेलामा सरसफाइ गर्ने, यसको चाहिँ यसलाई प्रचार प्रसार गर्ने, यस्तो ठाउँमा यस्तो मन्दिर रहेछ, यस्तो झरना रहेछ भन्ने कुराहरू चाहिँ विज्ञापन गरेर यसलाई चाहिँ पर्यटकीय प्रवर्धन गर्न पाएदेखि बाहिरबाट दर्शन गर्न आउनेहरूले दर्शन गर्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ नि यहाँ यस्तो ठाउँको रहेछ भने चिनाउन पाएदेखि यहाँको स्थानीय व्यक्तिहरूलाई पनि लाभान्वित होइन्छ। किनभने जस्तै पहिला पहिला जुन मन्दिरमा दक्षिणकालीमा के थियो र पहिला दक्षिणकालीकोमा चाहिँ त्यहाँको स्थानीयको आयस्रोत भनेको त्यही फलफुल र अनि फुल बेच्ने हो। यहाँ पनि हामीले मन्दिरको प्रचार प्रसार गरेर फुल बेच्नेदेखि लिएर हरेक स्थानीय लेभलको व्यापार बिजनेस गर्नु पाए स्थानीयलाई प्रत्यक्ष लाभान्वित हुनिन्थ्यो। यो महाकाल मन्दिर पनि उतापट्टि पर्छ, जो टोखा नगरपालिका 1 नम्बर वडामा पर्छ। त्यो मन्दिरमा सुरुवाती भन्नुपर्दा म आफै पनि यो भूक्षय निर्माणसम्म चाहिँ म आफै लागेर सुरुमा त्यहाँ केही 5वटा जाली लगाएर सुरुवात गरेको थिएँ मैले। म आफै त्यसको त्यो समितिको अध्यक्ष भएर गरेको थिएँ। सुरुवात गर्दा गर्दा अब पछि त्यसै क्रमिक अब यो विकास निर्माणको क्रमिक गतिले क्रम लिँदा लिँदा 79 पछाडि अझ हामीले जो रमेश कुमार लामिछानेज्यू अध्यक्ष हुनुभयो उहाँलाई हामीले नजिकबाट फोकस गर्न पायौँ र राम्रो अब पहिलाभन्दा अलि धेरै बजेट अलि त्यसलाई प्राथमिकता गरेर विकासको लागि जोड गरिएको छ। धेरै कुराहरू सुधार भएको छ पहिलाभन्दा। अब अहिले सुविधा पनि भएको छ। जस्तै यहाँ अब धेरै कुराहरूलाई सुविधा दिएको छ वा मन्दिर महाकाल देवी मन्दिरमा पनि धेरै कुराहरूको संरक्षण भएको, धेरै कुराहरूको डेभलप भएको छ, विकास भएको छ। त्यस कारणले गर्दाखेरि राम्रो भएको छ, अझ राम्रो होस्, अब यो पर्यटकलाई चाहिँ, पर्यटक क्षेत्रलाई चाहिँ विज्ञापन गरेर हामीले माथि एउटा बुद्धको शालिग पनि, बुद्धको मूर्ति पनि निर्माण गरिरहेका छौँ। उहाँकै अब हामीले सुरुदेखि नै यो ठाउँमा पर्यटन क्षेत्रलाई चाहिँ अलिक प्रवर्धन गर्नुपर्छ भनेर लागेर उहाँ एकदम लागिरहनु भएको छ। त्यसलाई सदैव साथ दिनुहुनेछ भन्ने आशावादी छौँ हामी। कुरो त अब मान्छे हिँड्नलाई बाटोकै सुविधा चाहिन्छ। हामीलाई त अब यहाँ देखिहाल्नुभयो तपाईँले पनि, उहाँदेखि हिँड्न पैदल आउनुभयो। अब मोटर बाटो त मन्दिरसम्म काहीँ पनि पुगेको देखेको छैन, तैपनि अब उहाँले चाहिँ एउटा बजेट छुट्याइदिएर यहाँसम्म आउने सिँढी निर्माणको कामदेखि लिएर यसलाई अझ प्रवर्धन गरेर राम्रो कसरी हुन्छ त्यस्तो किसिमको एउटा सानो हुन्छ कि कस्तो हुन्छ त्यसलाई चाहिँ अब त्यसलाई विकास बजेट राखेर होइन उहाँले यहाँसम्म सिँढी ल्याउनको लागि सिँढीमा छेउमा बार यस्तो भिरालो ठाउँ छ यो, यसलाई चाहिँ बारको पनि व्यवस्था गरिदिनु भएदेखि अझ राम्रो हुन्थ्यो होला।
जस्तो तपाईँको यो पर्यटकीय क्षेत्र बनाउन सक्यो भने चाहिँ साँच्चीकै यो क्षेत्रको मानिसहरूको जीविकोपार्जनमा सहजता हुन्थ्यो, के छ तपाईँको विचार?
अब यसलाई पर्यटकीय क्षेत्र बनाउन पाएदेखि हरेक किसिमले यसलाई चाहिँ मान्छेले स्थानीय उत्पादनहरूलाई बिक्री वितरण गर्न पाइन्छ। यहाँदेखि बोकेर तल बजारसम्म जानु परेन, दुःख भएन, मान्छेलाई हौसला हुन्छ। हामी घरै बसी बसी आम्दानी गर्न सक्ने रहेछौँ। अब बाहिरको पर्यटनहरू आउनुहुन्छ, यो स्थानीय चिज भनेपछि उहाँहरूले पनि अब मन पराउनुहुन्छ, स्थानीय यो अर्ग्यानिक भनेर लानुहुन्छ। त्यस कारणले यो ठाउँको मान्छेको आर्थिक क्षेत्र पनि विकास हुन्छ जस्तो लाग्छ मलाई।
जुन अब हामी जलेश्वर चाहिँ जलेश्वर झरना यहाँ त अनेक छन् बौडेश्वरको झोरमा, त्यसको विशेषता अलिकति त्यो जलेश्वरलाई मात्रै तपाईँहरूले कसरी चाहिँ हेरिरहनु भएको छ, अलिकति थोरै बताइदिनुहोस्।
अब झरनाको हिसाबले भन्दाखेरि यहाँ जलेश्वर महादेव, यहाँ जबकि सबैजनाले अब अहिले बौडेश्वर महादेव, बौडेश्वर झरना मात्रै भन्नुहुन्छ। कस्तो हो भन्दाखेरि जो जहाँ ठाउँमा जो मान्छे जति लागि पर्नुहुन्छ त्यो ठाउँमा चाँडो विकास हुनेछ। जो जलेश्वर महादेवमा जुन झरना छ अहिले तलपट्टि, यो चाहिँ बौडेश्वर झरना महादेव भन्दा नि पहिलादेखि नै सुनिआएको हामीले अब हाम्रो बाजे बराजुहरूले चाहिँ यो ठाउँ यस्तो हो भनेर भन्नुहुन्थ्यो। यसलाई चाहिँ विकास गर्न नसकेर नै यो पछि परेको हो। यसलाई हामी युवाहरू मिलेर, स्थानीय मिलेर, अब स्थानीय सरकार मिलेर यसलाई चाहिँ कसरी चाहिँ विकास गरेर यसलाई चाहिँ हाइलाइटमा ल्याउने त्यो किसिमको गर्न पाएदेखि हुन्थ्यो। यो जब हामीलाई थाहा भएको अनुसार चाहिँ यो पछि परेको यसको प्रचार प्रसार नहुनु र यसलाई चाहिँ विकास नगर्नु नै यो पछि पर्नु हो, यसको नाम नसुन्नुको कारण त्यो पनि हुनसक्छ।
जस्तो अहिलेको परिवर्तन कसरी आएको छ, कति 79 पछिको अलिकति थोरै कति के के भयो विकासका थोरै अलिकति बताइदिनुहोस् त। बाटो अलिकति तलदेखि बन्यो होला, केही छ कि बताइदिनुहोस् न यहाँसम्म।
बाटोको हिसाबले भन्ने त हो भने पहिला तल वडा कार्यालयसम्म बाटो जुन दिन अब त्यहाँसम्म भएको थियो, त्यस पछाडि नयाँ फास्ट ट्र्याक खोलियो, नयाँ ट्र्याक खोलियो। नयाँ ट्र्याकलाई चाहिँ अब शिला ढलान गर्ने कार्य अहिले लगभग लगभग माङ्गलदेवी मन्दिरसम्म आउनलाई मान्छेहरू कहाँदेखि आउँदाखेरि अब ओहो कति टाढा भन्ने हुन्थ्यो। अहिले माङ्गलदेवी नजिकै मन्दिरसम्म, तल मन्दिर छेउसम्म मोटर आउँछ, बाइक आउँछ। अब त्यसका साथसाथै माङ्गलदेवी मन्दिरको पनि त्यति नजिकबाट मान्छेले दर्शन गर्न पाए। अब यसलाई पनि अब सिँढी राखेर यसलाई भनौँ न बाटोको विकास गरेर, यो भौतिक संरचनाहरू सबै कुराहरूको विकास गरेर यसलाई प्रचार प्रसार गर्न पाए।
ल सुरु।
यो भिरकाली मन्दिर चाहिँ हाम्रो यो प्राकृतिक देवीको रूपमा चाहिँ स्थापना भएको मन्दिर हो। यो प्राचीन कालदेखि नै यसको स्थापना भइरहेको छ। अब यसको चाहिँ हामीले पूजाआजा विशेष गरेर चाहिँ दसैँको चाहिँ फुलपातीको दिन, अष्टमीको दिनमा चाहिँ यसको चाहिँ पूजा आराधना गरेर चाहिँ हामीले देवीलाई चाहिँ खुसी बनाउने परम्परा चाहिँ हाम्रो चाहिँ यहाँको चाहिँ संस्कारमा देखिएको छ। हामीले विभिन्न मठ मन्दिरको पहिलो मन्दिरको रूपमा चाहिँ हामीले चाहिँ यो कालिका देवी भनेर चाहिँ उहाँलाई चाहिँ चिनिन्छ। उहाँको पूजा आराधना गरेपछि सम्पूर्ण आफ्ना रोग कष्टहरू पनि बिसो हुने र आफूले सोचेका कुराहरू पुग्ने किंवदन्तीमा लेखिएको छ। हामीले यसलाई विशेष चाहिँ पूजा आराधना चाहिँ हामीले दसैँमा चाहिँ फुलपातीको दिन, अष्टमीको दिनमा चाहिँ गर्छौँ र विभिन्न चाहिँ मानिसहरूले चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर भाकल गरेर चाहिँ यहाँ बलि दिने पनि प्रचलनहरू छ। यहाँ विभिन्न बलिहरू चाहिँ दिने विभिन्न बेलामा आएर चैते दसैँ भयो, अब आफूलाई अनुकूल पर्दा मेरो चाहिँ यो रोग बिसो होस्, मेरो यो कष्ट चाहिँ नाश होस्, मलाई दुःख चाहिँ सिद्धियोस् भनेर भगवान्सँग कालिका देवीसँग पुकारिसके पछाडि पुरा हुने भएर चाहिँ यहाँ चाहिँ ल म एउटा बोको दिन्छु, म एउटा चाहिँ यो बलि दिन्छु भन्ने परम्परा छ। त्यो अहिलेसम्म चाहिँ हाम्रो चाहिँ किंवदन्तीमा लेखिए अनुसार पुरा भइरहेको छ। एकदम यो त पर्यटकीय क्षेत्रको चाहिँ महत्त्वपूर्ण अङ्ग बोकेको चाहिँ भिरनाई कालिका मन्दिर पनि हो। यो मन्दिर चाहिँ एकदम हेर्नुहोस्, तपाईँले चाहिँ अवलोकन गर्न सक्नुहुन्छ। हराभरा ठाउँमा छ, एउटा जङ्गलको चाहिँ बिचमा एउटा पानीको चाहिँ यहाँ जल थाप्ने ठाउँ पनि त्यहाँ चाहिँ एउटा चाहिँ कुण्डबाट चाहिँ गएर चाहिँ जल थाप्ने परम्परा छ। अहिले चाहिँ सबै खोला नालाहरू सुकिसक्दा पनि त्यहाँबाट चाहिँ त्यो भगवान्का शक्तिले त्यहाँ पानी आइरहेको चाहिँ हामीले देखिरहेका छौँ। त्यहाँको पानी खाँदा एकदम कञ्चन मिठो र चाहिँ सबै पिरहरू चाहिँ हराउने चाहिँ यहाँको पानीको पनि छ। यस्तो छ यो। अब यसको नामै भिरकाली, यो भिरमा बसेका चाहिँ काली देवीको मन्दिर भएकोले यहाँ हर हमेसा मानिसहरूले चाहिँ सरसफाइमा पनि ध्यान नदिएको वडा कार्यालयले अनुगमनमा गर्दै आउँदा यहाँ चाहिँ अलिकति फोहोर भएको, प्रदूषण भएको, बाटो पनि नभएको र जङ्गलको बिचमा परेको हुनाले यो राष्ट्रिय निकुञ्जले पनि यसको बाटोलाई चाहिँ बनाउन नदिएको अवस्था समेत भएको हुनाले हामीले चाहिँ बवर्जनसँग राष्ट्रिय निकुञ्जसँग पनि परामर्श गरेर कम्तीमा त्यहाँ 4 फिटको बाटो चाहिँ त्यो मन्दिरमा जान आउनको लागि चाहिँ गर्न पर्यो भन्ने पहल भइरहेको अवस्थामा अब मन्दिरलाई पनि सरसफाइ गरौँ र त्यसको चाहिँ कहाँबाट चाहिँ बनाउँदा त्यो मन्दिरमा जान सहज हुन्छ भन्ने किसिमका कुराहरूकोले गर्दा आज वडा कार्यालयले यो कार्यक्रम राखेको छ। आज चाहिँ महिला स्वयंसेविका दिदीबहिनीहरू, समाजसेवीहरू, वडाका प्रतिनिधिहरू अनि कर्मचारीहरू, पत्रकारहरू र पुलिस प्रशासन सहितलाई खबर गरेर चाहिँ मैले यहाँ आज सबैलाई यहाँको वस्तुस्थितिको बारेमा पनि बुझौँ र यसलाई सरसफाइलाई पनि अब निरन्तरता दिउँ। विभिन्न मठ मन्दिरमा हामी पालै पालो जाउँ र आज चाहिँ भिरनाई कालीको मन्दिरमा गएर चाहिँ हामी चाहिँ सरसफाइ अभियान सुरु गरौँ भन्ने थालनी चाहिँ सुरु गरेको।
दाइ उतै जानुपर्छ है, दाइ उतै जानुपर्छ। कति भयो है समुद्र तटबाट? त्यो साइड फर्किनु मिल्दैन? ए दाइ, ए दाइ, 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 यहाँ थाहा हुन्न, यहाँ थाहा हुन्न, हाम्रो जुत्ता त्यतै छ नि, थाहा छ नि तपाईँलाई।
आयोजना भएको सरसफाइ कार्यक्रममा यस भिरकाली मन्दिर परिसरमा चाहिँ हामी सहभागी भएका छौँ। र यस भिरकाली मन्दिरमा चाहिँ बडा दसैँ फुलपातीको दिन र यही वैशाख पूर्णिमाको दिन पूजा गर्ने गरिन्छ। र पुरातात्विक हिसाबले यो भिरकाली मन्दिर चाहिँ धेरै पुरानो मान्ने गरिन्छ। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जमा रहेको छ र यो मन्दिरमा चाहिँ अझै पनि धेरै कामहरू बाँकी रहेको छ र बाट विनियोजित बजेटले पनि हामीलाई काम गर्न दिइरहेको छैन। यो मन्दिर चाहिँ पर्यटकीय हिसाबले पनि धेरै महत्त्वपूर्ण रहेको जानकारी गराउँदछ। वडा अध्यक्षले नि आज हामीलाई भन्नुभएको छ र यसलाई संरक्षण गरेर पर्यटक हिसाबमा चाहिँ अगाडि बढाउँ भन्नुभएको छ। यसमा चाहिँ हामीले स्थानीय तवरले पनि हामीले धेरै कामहरू गरेको छौँ। यहाँ यो मन्दिर चाहिँ पर्यटक हिसाबले स्थापना गर्ने धेरै टोखा नगरपालिकाको एउटा पर्यटक स्थल पनि रहेको छ।